अध्यक्षज्यू नमस्ते।
नमस्ते।
यहाँलाई स्पेस 4K टेलिभिजनमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अध्यक्षज्यू, हिजो माघ 2 गते मधेस आन्दोलनको 18 वर्ष पुरा भयो। विक्रम सम्वत 2063 साल माघ 2 गतेदेखि 1 गते संविधान जारी भएको थियो, अन्तरिम संविधान 2063 साल र 2 गतेदेखि मधेसी जनअधिकार फोरमले त्यसको विरोध गरेर संविधान जलायो पनि र हिजो 18 वर्ष पुरा पनि भयो। यो 18 वर्ष पुरा भइरहँदा मधेसी जनता भनौँ या सीमान्तकृत समुदाय भनौँ, त्यो आन्दोलनबाट के पायो? अर्को कुरा, त्यो आन्दोलनको समीक्षा भनौँ या बहस अहिलेको समयमा अति आवश्यक हो या होइन?
धन्यवाद सन्दीपजी। सर्वप्रथम हाम्रो जनता समाजवादी पार्टी नेपालको प्रदेश कार्यालयमा तपाईलाई स्वागत पनि छ र बडा गम्भीर र आवश्यक प्रश्न तपाईले उठाउनुभयो। महान मधेस जनविद्रोह 2063 नेपालका 7 पार्टी र माओवादी मिलेर 7 पार्टीमा नेपालको मधेसको लागि सङ्घर्ष गर्ने सद्भावना पार्टी पनि हो, तत्कालीन सद्भावना पार्टी मिलेर 63को आन्दोलन पश्चात अन्तरिम संविधानको निर्माण गर्यो र त्यो अन्तरिम संविधानमा वर्षौंदेखि उत्पीडनमा परेका, पछाडि पारिएका, राज्यद्वारा विभेदमा राखेका मधेसी समुदाय होस् वा महिला, यहाँका आदिवासी जनजाति, मुस्लिम, थारू, दलित, पिछडा वर्ग, अपाङ लगायतका कुराहरूलाई चाहिँ सम्बोधन नगरेको अवस्थामा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल का अध्यक्ष माननीय उपेन्द्र यादवको नेतृत्वमा 1 गते संविधान जारी भइरहँदा 63 माघ 1 गते 2 गते माइती घर मण्डलामा त्यो संविधानमा हामीलाई सम्बोधन गरिएको छैन, यो संविधान बनेको सबैको लागि हुनुपर्छ र त्यो 7 पार्टी र माओवादीको सिन्डिकेटको रूपमा आएको संविधानलाई खास गरेर 3वटा खस ब्राह्मणले बनाएको त्यो संविधान थियो तत्कालीन अवस्थामा। एउटा गिरिजाप्रसाद कोइराला, एउटा माधव नेपाल र एउटा पुष्पकमल दाहाल र त्यो तिनटै खास गरेर नेपालमा जति पनि डिप्राइभ कम्युनिटी छ त्यसको शोषण गर्ने र शासन गर्ने प्रतिनिधि पात्रका रूपमा उहाँहरू जुन संविधान ल्याउनु भयो र हाम्रा चाहे त्यहाँ मधेसका सङ्घीयताका कुरा होस्, स्वायत्त मधेस प्रदेशका कुरा होस् या समानुपातिक समावेशी प्रतिनिधित्वका कुरा होस् या देशको शासन प्रशासन पुलिस अडा अदालतदेखि लिएर सेनासम्ममा मधेसी, आदिवासी जनजाति, महिला, मुस्लिम, दलित, पिछडा वर्गहरूको आरक्षणको जुन कुरा थियो त्यहाँ चाहिँ सकारात्मक विभेदको माध्यमबाट पछाडि पारिएका वा परेका समुदायलाई इक्विटी भर्सेस इक्विटी, इक्वालिटी भर्सेस इक्विटीको कुरा जुन गर्दाखेरि हामीले त्यो गर्न नसकेको हुनाले माघ 2 गते माननीय राष्ट्रिय अध्यक्षजी माननीय उपेन्द्र यादवजीको अगुवाईमा माइती घर मण्डला काठमाडौँमा त्यो संविधान जलाइयो र त्यो संविधान जलाइसकेपछि राष्ट्रद्रोहको मुद्दा चलाउने गरी उहाँहरूलाई थुनामा राखियो र उहाँहरूको कुनै पनि अवस्था सार्वजनिक नगरी थुनामा राखिएको थियो।
सीमान्तकृत समुदाय भनौँ।
र त्यसै बेला मधेसी जनअधिकार फोरम नेपालको नेतृत्वमा मधेसभरि चाहिँ एउटा ठुलो सङ्घर्ष भयो र त्यसपछि उहाँलाई रिहा गरियो। तर त्यसको लगत्तै दुर्भाग्यवश कुरा के हो भने अहिले जति दाबी गरे पनि नेपालको कुनै पनि मेन स्ट्रिमका मूल प्रवाहका राजनीतिक दलहरू जसले तथाकथित आफूलाई राष्ट्रिय दल भन्छ तिनीहरूले मधेसको मुद्दामा कहिले पनि सहिष्णु भएन, महिलाको मुद्दामा सहिष्णु भएन। तपाईँको दलित, आदिवासी जनजाति, मुस्लिम, थारू लगायत पिछडा वर्गको मुद्दामा उनीहरू कहिले पनि चाहिँ सकारात्मक भएन। र हाम्रो राष्ट्रिय अध्यक्ष लगायत सबैलाई थुनामा राखेको बेलामा मधेसमा ठुलो आन्दोलन भयो र लाहानमा माघ 5 गते रमेश महतोलाई राम कार्की तत्कालीन माओवादीको नेतृत्वमा रहेको टोलीहरूले त्यहाँ विद्यार्थी 9 कक्षामा पढ्ने एउटा विद्यार्थी उसलाई गोली हानी हत्या गर्यो। त्यसको समर्थक मौन समर्थन गर्ने राज्य पनि थिए, त्यस बेलाको सशस्त्र होस् चाहे जनपद होस् र माओवादी, तिनटैको मिलीभगतमा त्यो हत्या गरियो र उसलाई शहादत पारियो। शहादत वरण गर्न त्यहाँ बाध्य पारियो। त्यो अवस्थामा अनि फेरि आन्दोलन चर्किँदै जाँदा भोलिपल्ट त्यही 4 जना 5 जना फेरि अर्को शहीद भए र त्यसलाई रोक्न माओवादीले मातृका यादवलाई खटायो र मातृका यादवले तत्कालीन अवस्थामा रमेश महतोको लास लुटी उसको परिवार वा पार्टी वा समाज जो ठुलो जनसागर आन्दोलनमा थियो त्यसलाई न सम्पर्कमा गरी उसलाई चाहिँ उसको दाह संस्कार गरेर भनेको त्यस्तोसम्म निकृष्ट कुकृतहरू गरियो। त्यसपछि एउटा आन्दोलन मधेसी जनताहरू जो हिजोसम्म काठमाडौँले कायर हुन्, यिनीहरू एउटा मार्शल रेस होइन, लड्न सक्दैन, यिनीहरू शासित हुनको लागि मात्र हो भने त्यसको प्रतिरोध गर्दै काठमाडौँ राज्य सत्तालाई पहिलोचोटि झुकायो र मान्य उपेन्द्र यादव सहितलाई चाहिँ रिहा गरियो। त्यसपछि 14-15 गते तत्कालीन अवस्थाको माओवादी सहितको समर्थनमा बनेको गिरिजाप्रसाद कोइरालाको सरकार, जसले 14-15 गतेतिर एउटा आफ्नो सम्बोधन प्रधानमन्त्रीको हैसियतले गर्नुभयो र भन्नुभयो कि यो मेरो पहिलो र अन्तिम सम्बोधन हो भनेपछि र त्यसले पनि हाम्रो मागलाई एड्रेस गर्ने अवस्था सिर्जना भएन।
देशको नाममा।
त्यसपछि हाम्रो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि सैकडौँ दर्जनौँ हाम्रो मधेसी सपुतहरूले शहादत गर्दै जाँदाखेरि त्यो आन्दोलन बढ्दै जाँदाखेरि अहिलेको पुष्पकमल दाहालले वक्तव्य निकाल्नुभयो। त्यो बेला तत्कालीन अवस्थामा सेनाको शाही सेना थियो, त्यो सेना नेपालको सेना नेपाल सेनाभन्दा पनि पारिवारिक सेना थियो, एउटा राजाको उसको व्यक्तिको पारिवारिक सेना थियो, राष्ट्रिय सेना थिएन त्यो। शाही सेना र लाल सेना मिलेर मधेसको आन्दोलनलाई दबाउनुपर्छ भने प्रचण्डजीको पुष्पकमल दाहालजीको अभिव्यक्ति आउँछ। त्यसपछि मधेसमा झन् प्रतिरोध खडा हुन्छ र गिरिजाप्रसाद कोइराला फेरि 22 गते हजारौँ होइन लाखौँमा मधेसी जनता सडकमा आए। वीरगञ्जमा मेरो आँखाको अगाडि घन्टाघरमा तपाईँको गोली चल्यो, करिब करिब 50 जना घाइते भए, गाई बस्तुहरू पनि मरे त्यो गोली चल्दाखेरि। त्यसको भिडियो क्लिपहरू अहिले पनि छन्। त्यहाँ हामीले 10वटा कमसेकम 15वटा 20वटा जति हामीले एम्बुलेन्स राखेर त्यहाँ बसिरहेका थियौँ। त्यो बेला म घाइते पीडित सहायता कोषको संयोजकको रूपमा काम गरिरहेको थिएँ एज ए स्वास्थ्यकर्मी। अनि त्यहाँ तपाईँ त्यो दृश्य याद गर्नुभयो भने म त्यसको गवाह छु, I witness छु। सबै अस्पतालका स्वास्थ्यकर्मी डाक्टरदेखि लिएर तपाईँको स्विपरसम्म सबैले ग्लोभ्स लगाएर बसेका थियो त्यो अनहोनी हुँदाखेरि। अनि त्यसपछि त्यो मान्छे कसैको खुट्टा छैन, कसैको हात छैन, ब्लड डोनेसन गर्नलाई त्यो कर्फ्यूमा म स्याल्युट गर्छु वीरगञ्जका सबै जनतालाई, उहाँहरू कर्फ्यू तोडेर लाइन लागेर ब्लडको कमी भयो, सबै भुइँदेखि लिएर बेडसम्ममा चाहिँ तपाईँको त्यहाँ घाइतेहरूको उपचार भइरहेको थियो। र त्यो दिन राति हामीले पहिले हेलिकप्टर मगाउँदा आउँथ्यो, तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो तपाईँको सिटौलाजी, त्यो राति अलि ढिलो भयो, तैपनि यो अनमिनसँग कुरा गरेर हामीले मगायौँ र थुप्रै चाहिने पुमा हेलिकप्टरमा हामीले थुप्रै घाइतेहरूलाई पठाएँ। त्यसपछि गिरिजाप्रसाद कोइराला र यो देशको शासन सत्ता सञ्चालन गर्ने चाहे त्यो तत्कालीन कम्युनिस्टहरू हुन्, काङ्ग्रेस हुन्, इभेन सद्भावना हो, उनीहरूलाई थाहा लाग्यो कि मधेसी जनताको यो विद्रोहलाई रोक्न सकिन्न। अनि त्यसपछि उहाँले 22 गते मलाई लाग्छ राति एउटा सम्बोधन गर्नुभयो, जसमा मुख्यतः उहाँले देश सङ्घीय ढाँचामा जानेछ, जनसङ्ख्याको आधारमा मधेसमा चाहिने निर्वाचन क्षेत्रको सिमाना निर्धारण गरिनेछ। त्यस्तै सबै राज्यको इकाइहरूमा मधेसी, जनजाति, आदिवासी, महिला, मुस्लिम यिनीहरूको प्रतिनिधित्व हुनेछ, पिछडा वर्ग लगायतका सबैका प्रतिनिधित्व हुनेछ भन्ने एउटा उहाँको वक्तव्यमा आयो। र शहादत प्राप्त गरेकालाई शहीद स्वीकार्न पनि यो देशका शासकहरूलाई धेरै अप्ठ्यारो भइरहेछ। उनीहरूलाई लाग्यो यो मधेसी हो, यो त नेपाली हुँदै होइन, यिनीहरू कहीँ शहीद हुन्छ, यिनीहरू पनि यो देशको नागरिक हो र। त्यो बेला हामीले नागरिकताको समस्या थियो, त्यसलाई पनि उहाँले आफ्नो सम्बोधन मार्फत राख्नुभयो। र त्यसपछि पहिलो नेपालको संविधान संशोधन
अहिले पनि त दोस्रो दर्जाको नागरिकको रूपमा लिन्छ।
एकदम छ, त्यसमा अलिक कमी भएको छ, तर त्यो टोटल्ली उन्मूलन भएको छैन नेपालमा, यो कुरा सही हो। र त्यो बेला उहाँले पहिलो संशोधन भयो, त्यसपछि हुँदै 22 बुँदे सहमति भयो, त्यसपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको गठन भयो, त्यसपछि तपाईँको सङ्घर्ष भयो। र तपाईँलाई थाहा होला हामीले यो देशमा चाहिने नोमिनेसन गर्न दिएका थिएनौँ, तर हाम्रो शान्तिपूर्ण आन्दोलन कम दिनमा गरेर अहिले तपाईँले भने जस्तै, तर हामी त्यहाँदेखि लिएर 72मा संविधान जारी हुन्जेलसम्म संविधान सभालाई बहिष्कार गऱ्यौँ। हामी त्यसको सिग्नेटरी पनि होइन, हामीले त्यसमा हस्ताक्षर पनि गरेन। र हामी देशभरिमा, मधेसभरिमा कर्फ्यू, निषेधित क्षेत्र, राज्य आतङ्क, राज्यको गुन्डागर्दीलाई झेल्दै हामी चाहिने विवश भएर दशगजामा गएर आफू चाहिँ हामीहरूले सङ्घर्ष गरिरहेको अवस्थामा त तपाईँ याद गर्नुहोस्, 63देखि 72सम्म हामी सङ्घर्षमै थिए, चाहे त्यो सडकमा होस्, सदनमा होस् या सरकारमा गएर होस्। त्यो जुन हाम्रो सदियौँदेखि मधेसी समुदायमाथि लादिएको विभेद, अत्याचार, शोषण, त्यसको उन्मुक्तिको लागि हामी चाहिने सङ्घर्षरत रह्यौँ। र त्यसपछि संविधान आयो, त्यसलाई हाम्रो आंशिक समर्थन मात्र रह्यो, किनभने हामीले स्वायत्त मधेस प्रदेश खोजेका थियौँ। यो राज्यको पुनर्संरचना गर्दाखेरि पहिलो संविधान सभाले दिएको 10+1 को अवधारणा, त्यसलाई चाहिँ अङ्गीकार गरेका थियौँ, जसमा चाहिने पहिचान र सामर्थ्यको आधारमा राज्य निर्माण गर्ने, त्यसलाई पनि बिल यसलाई चाहिँ 5वटामा चाहिँ मधेस प्रदेशलाई बाँटियो, कहाँ मगरहरूलाई 4-5वटा उसमा बाँटियो, थारूहरूलाई बाँडियो, मधेसीहरूलाई बाँडियो, भनेको सीमान्तकृत समुदायले पाउने गरी होइन। यो प्रदेश मधेस प्रदेश बाहेक 6वटा प्रदेशमा अहिले पनि जो हिजोदेखि परम्परादेखि जसको सत्तामा हाली मोहाली थियो उसैले हाली मोहाली गर्ने गरी त्यो राज्यको निर्माण गरेको छ, जसको विद्रोह अहिले पनि थारू समुदायले पनि गरिरहेछ, तपाईँको लिम्बुवान समुदायले पनि गरिरहेछ, भलै ठुलो सङ्घर्ष नगरे पनि मगरले गरिरहेछ, तामसालिङले गरिरहेछ, नेवाहरूले गरिरहेछ। यो राज्य भनेको मल्टी इथनिक कन्ट्री भएको हुनाले मल्टिनेसनल, यो भनेको नेसन स्टेट भन्दा पनि स्टेट नेसन हो नेपाल। त्यो सङ्घर्षमै हाम्रो बित्यो। तपाईँले 18 वर्ष भन्नुभयो, तर त्यो 72 सालसम्म त हामी सङ्घर्षमै थिए। 72 सालपछि पुनः हामी चाहिने त्यो संविधान आइसकेपछि संविधानमा भएको फन्डामेन्टल राइट्सहरूलाई हामीले समर्थन गऱ्यौँ। जुन प्रदेश मधेस प्रदेश जुन एउटा देशको नामाकरण पनि त्यति विभेदकारी ढङ्गले यसको दुई पर्ने गरी राख्यो, दुई, जो कि नेपालमा जति शासक छ सबै दुई नम्बरी छ, सबै भ्रष्ट छन्, सबै अराष्ट्रिय तत्त्वहरू छन्, चाहे त्यो कुनै पनि आजसम्म राजादेखि लिएर यो अहिलेसम्मको आएको ओलीसम्म कुनै पनि राष्ट्रवादी छैन। त्यो दौरा सुरुवाल टोपी लगाएर राष्ट्रको अस्मिता बेच्नेहरू, महाकाली सन्धि गर्नेहरू, देशका नदी नाला बेच्नेहरू, यिनीहरू छन् नेपालको शासकहरू। यो कुनै पनि मधेसीले गरेका छैन। चाहे यिनीहरूले चाहे त्यो ललिता निवास काण्ड होस्, चाहे गिरिबन्धु टी एस्टेटको कुरा होस्, चाहे नेपालको दुनियाँमा बुझ्नुहोस् यो यस्तो देश हो नेपाल कि नेपालमा हामी चाहिँ नि नागरिकता लिनलाई सङ्घर्ष गर्छौँ। यो देशको शासक समुदायहरू आफ्नो नागरिकलाई भुटानी बनाएर विदेशमा बेच्नको लागि सङ्घर्ष गर्छ। क्वेसन उठेको हो, अहिलेको परराष्ट्र मन्त्रीमाथि क्वेसन उठेको, अहिले त्यो तत्कालीन गृहमन्त्रीमाथि क्वेसन उठेको हो, त्यो टोपबहादुर रायमाझी त्यो कुनै मधेसी होइन, होइन, तपाईँको सबैमाथि क्वेसन उठेको हो।
अहिले पनि
मधेस आन्दोलन 2063, 64 अनि 72बाट सीमान्तकृत समुदायले चाहिँ के पायो?
सीमान्तकृत समुदायले सबभन्दा पहिले ठुलो कुरा पायो, उसले आफ्नो पहिचान। नेपाल भनेको एउटै भाषा, जसलाई तथाकथित खस कुरा भन्छ यसलाई, यिनीहरूले नेपाली भने महेन्द्र मालामा पढाएर सबैलाई घोटाएर आफ्नो भाषालाई अरूको भाषा थिच्ने गरी, अरूको भाषा समाप्त गर्ने गरी जुन त्यो सैकडौँ वर्षको यहाँको चाहिने तपाईँको राज्य सत्ताको जुन प्रयास थियो त्यसलाई छिछोलेर, त्यसलाई तोडेर अहिलेको संविधानमा मधेस आयोगको गठन भएको छ, थारू आयोगको गठन भएको छ, मुस्लिम आयोगको गठन भएको छ, दलित आयोगको गठन भएको छ, महिला आयोगको गठन भएको छ भन्ने कुरा सीमान्तकृत समुदायहरूले पाउने अधिकारहरू पाए। त्यसपछि एउटा सानै भए पनि यो हामीहरू स्वायत्त मधेस प्रदेश 10+1 भन्दैछु, हाम्रो यहाँ पर्सादेखि लिएर झापासम्म एउटा स्वायत्त मधेस प्रदेश र एउटा चितवनदेखि लिएर कञ्चनपुरसम्म त्यो थरुवट मधेस प्रदेशको कुरा भएको थियो, त्यो भएको छैन। तर पनि एउटा प्रदेश भयो, देश सङ्घीयतामा गएको छ। अहिले पहिचानको कुरा गर्न सक्ने अवस्था छ। हामी चाहिँ नै अहिले हिजोसम्म मधेसी होइन, यो यिनीहरू विदेशी हुन्। त्यो अहिलेको एनपिएल भएको थियो, त्यसमा हेर्नुहोस् न, धोती, मर्सिया, बिहारी भनेको यो देशमा न खेलाडीलाई सम्मान छ, न वकिललाई सम्मान छ मधेसी छ भने, न पत्रकारलाई सम्मान छ। तर के छ भने यो नेपालको राज्य सत्तालाई अहिलेसम्म जुन एकतर्फिक दमन गर्दै थियो त्यो दमन होइन, उसले दमन गर्ने बित्तिकै मधेसीहरूमा एउटा गौरव पलाएको छ, मधेसी भनेर एउटा चाहिने ठुलो आँट भएको छ र उसले विद्रोह गर्ने जुन एउटा क्षमता, उसको पहिचान सानै भए पनि राज्यमा प्रतिनिधित्वको कुरा भएको छ। हिजोसम्म भन्थ्यो, रुक्माङ्गद कटुवालको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, तत्कालीन प्रधान सेनापति भन्छ। अब नेपालको प्रधान सेनापति भए त त्यसले त्यस्तो कुरा गर्ने थिएन। नेपाली सेनाको, उसले जातिको सेनाको, जातिगत सेनाको रूपमा सेनापति हो त्यो बेलासम्म। उनले के भनेका थिए भने नेपाली सेनामा आउनलाई नेपाली अनुहार चाहिन्छ। अनुहार भनेर हुन्छ? अनुहार त सयौँ थरीका छन्। संविधानले भनेको छ यो भनेको मल्टी इथनिक, मल्टी चाहिने कल्चरल देश हो भनेर, हो बहुभाषी बहुजातीय।
बहुसांस्कृतिक, बहुभाषिक।
अनि मेरो र तामाङको चेहरा मिल्छ, मेरो र रुक्माङ्गद कटुवालको चेहरा मिल्छ, मेरो र त्यो के भन्छ भने ओलीको चेहरा मिल्छ? मिल्दैन नि। उसको आफ्नो किसिमको जात समुदाय छ, उसको आफ्नो भाषा संस्कृति छ, मेरो आफ्नो भाषा संस्कृति छ, थारूको आफ्नो भाषा संस्कृति छ, मुस्लिमहरूको आफ्नो संस्कृति संस्कारहरू छन्। त्यस्तै तपाईँको यहाँको दलितहरू चाहिँ यहाँका चाहिने आदिवासी जनजातिहरू, तपाईँले झाँगडको, मुसहरको, बाँतरको सबको आफ्नो भाषा र संस्कृति छ। र राष्ट्र भनेको त त्यसको जनसङ्ख्याको भूगोलको त होइन, यो भनेको गोर्खा राज्यको विस्तार हो भने त हामी डिनाइ गर्छौँ त्यसलाई। हामी गोर्खा राज्यको विस्तारलाई मानेको होइन। नेपालमा सबै जाति भाषा समुदायको चाहिने भावना, उसको आकांक्षालाई मुखरित गर्ने नेपाल राष्ट्रको परिकल्पना गरेको छ र त्यसैको नागरिक भएको हुनाले हामी चाहिँ नै त्यो अहिलेको जुन अवस्थामा तपाईँले भन्नुभयो के के पाउनुभयो भने बुँदागत रूपमा भन्दाखेरि हाम्रो पहिचान स्थापित भयो। दोस्रो, हामीले प्रदेश अहिले मधेस प्रदेश पाएका छौँ, मधेस सरकार छ नेपालमा। त्यस्तै सङ्घीयतामा गयो देश। त्यस्तै मधेसी लगायत अरू सीमान्तकृत समुदाय जस्तो महिला, मुस्लिम, दलित, थारू, तपाईँको के भन्छ पिछडा वर्ग अनि आदिवासी जनजातिदेखि लिएर तपाईँको अपाङ्गतासम्म भएकोलाई चाहिँ राज्यको उसमा आरक्षण भएको छ। हिजोसम्म नेपाली सेनामा चाहिने कपाल काट्ने नाई, ठाकुर र इन्जिनियर, डाक्टर बाहेक चाहिने मधेसी कोही हुँदैनथे जसले गन समातेर बसोस्। ब्यारलको उसको हात थिएन ब्यारलमा, बन्दुकको ब्यारलमा। तर अहिले 10 जना भए पनि बाध्य भएर, उनीहरू इच्छाले दिएको होइन यो कुरा, उनीहरू बाध्य भएर महान मधेस जनविद्रोहले अर्जित गरेको शक्ति र राज्य सत्ता विरुद्ध गरेको विद्रोहलाई चाहिँ नै उनीहरूले साम्य पार्नलाई भए पनि, सानो मात्रामा भए पनि अहिले जुन प्रतिनिधित्व हामीले पाइरहेका छौँ, यो जो सीमान्तकृत समुदायले पाएको छ, यो महान मधेस जनविद्रोहको उपलब्धि हो। यसलाई कसैले जे जातीय क्षेत्रीय मुद्दा भन्यो, के जातीय क्षेत्रीय भन्ने? किन ओली नै बारम्बार प्रधानमन्त्री बन्छ? ओलीको ठाउँमा कुनै मधेसी आदिवासीको छोरा छैन एमालेमा? काङ्ग्रेसमा देउबा र के भन्छ भने मात्र गिर्जा बन्नुपर्ने, कोइराला बन्नुपर्ने, त्यहाँ कोही मधेसी आदिवासीको छोरा छैन जो प्रधानमन्त्री बनोस् देशको? यो देशमा प्रचण्ड बाहेक अरू कुनै चाहिने र भट्टराई बाहेक चाहिने एमाले माओवादीमा छैन कुनै मधेसी आदिवासी जनजातिहरू, महिला, तिनीहरू प्रधानमन्त्री बन्न सक्दैन, दलितहरू। तर त्यसलाई छिचोल्दै हामीले यो अवस्था सिर्जना गरेका छौँ। एउटा समावेशी संविधान बनाउन सफल भएका छौँ। त्यो पनि पुरा छैन अहिले पनि। र अझ हामीले यसमा प्राप्त गर्न खोजेका केही कुराहरू छन्। जस्तै हामीले प्राप्त गर्न खोजिरहेका के छौँ भने स्वायत्त मधेस प्रदेश जुन 10+1 को कुरा छ, अहिले नागरिकताको समस्या समाधान भयो। तपाईँ बुझ्नुहोस् यो देशमा कस्तो थियो, मधेसीले नागरिकता पाउनु पर्दैन, तर महान मधेस जनविद्रोहपछि त टोली खटाएर नागरिकता दियो र त्यो खालि मधेसमा पाएन, पहाडका साथीहरूले पनि पाए त। तर त्यस्तै यसलाई जुन क्षेत्रीय जातीय आन्दोलनको रूपमा भन्थ्यो, तर महान मधेस जनविद्रोहपछि नेपालको कायाकल्प भएको छ। नेपाल सङ्घीयतामा गयो, पहिचान स्थापित भयो जात यसमा बस्ने समुदायहरूको, विभिन्न इथनिक कम्युनिटीहरूको। त्यस्तै चाहिने महिलादेखि लिएर के यहाँ सङ्घीयता लागू हुँदा मात्र मधेसले पाएको छ, कर्णालीले पनि प्रदेश पायो, पाएछ नि त। बागमती प्रदेश राखेको छ उसले, त्यसले पनि 6वटा त उनीहरूकै रजगज भएको प्रदेश छ नि, पायो त। जनता काठमाडौँभन्दा नजिक आफ्नो शासन सत्ता पायो। यो देशमा अहिले आएर चाहिँ पालिकाहरूको स्थापना भयो, धेरै कुराहरू पालिकाबाट पाइरहेछ। विकास निर्माणका कुराहरूमा तपाईँ यो 7-8 वर्ष पहिलेदेखि हेर्नुहोस् त, पदम रोड, हुलाकी सडक यो नेपालको शासकहरूले बनाइरहेको थिएन, त्यो महेन्द्र राजमार्गभन्दा पहिले बन्ने सडक, तर अहिले उसको 50-60% भए पनि बाध्य भएर यिनीहरूले यो यहाँको विद्रोहले त्यो भइरहेछ। त्यसमा सबै समुदायले त्यो उपभोग गरिरहेछ। अहिले आरक्षण भयो भने त कर्णालीको मान्छेले पनि आरक्षण पाइरहेछ जागिरमा त, दलितले पनि पाइरहेछ, मुस्लिमले पनि पाइरहेछ, थारूले पनि पाइरहेछ, इभेन खस आर्यले पनि पाइरहेछ नि। अब उसको हातमा संविधान बनाउनु थियो, हेर्नुहोस् कतिको विभेदकारी बनायो त्यसले।
अब मलाई बताउनुहोस्, यो 18 वर्ष पुरा भएको छ मधेस आन्दोलनको, हैन? र दलित समुदायभित्र पर्ने मुसहर भनौँ, डोम समुदाय, बाँतर भनौँ न, महादलित यी समुदायहरू छन् जो अझै पनि दलनमै छन्।
ठिक छ,
मुद्दा हाल्न ऊमाथि केही विभेद गरिहाल्यो भने मुद्दा हाल्न सक्ने हैसियत पाएका छैनन्, जबकि तपाईँहरू उत्पीडनमा परेका वर्गहरूको उत्थानका लागि आन्दोलन गर्नुभएको थियो, सीमान्तकृत समुदायको उत्थानका लागि आन्दोलन गर्नुभएको थियो। तर सीमान्तकृत समुदाय एनपिएलकै कुरा गरौँ, हेर्नुभयो होला हाम्रो हैसियत कहाँ छ, हामी कुन ठाउँमा छौँ, हामी कस्तो अवस्थामा छौँ भनेपछि मधेस आन्दोलन सफल भएको हो त?
हेर्नुहोस्, आन्दोलन भनेको भन्छ Rome was not build overnight. आन्दोलन कस्तो हो भने आन्दोलन
मधेसी जनता भनौँ, सीमान्तकृत समुदाय, दलितभित्र पर्ने दलित डोम मुसहर समुदाय दलनमै छन्, जनजीविका माथि उठ्न सकेको छैनन्।
ठिक, तपाईँको प्रश्नको अहिलेको दुईटा कुरा के त दलित आन्दोलन सफल भएपछि मधेसीले अधिकार पाए र एउटा दलितको कुरा, त्यो मधेसभित्र रहेका दलितका कुरा। एउटा कुरा के हो भने हाम्रो आन्दोलन नभएको भए तपाईँले सोच्नुहुन्थ्यो कि यो देशमा मधेसी राष्ट्रपति बन्छ? खोइ त हाम्रो हैसियत बढी थियो त्यो बेला डाक्टर रामवरण यादव महामहिम राष्ट्रपति हुनुभयो। त्यसपछि हो, सुन्नुहोस्, त्यो बेला डाक्टर रामवरणलाई चाहिँ गिरिजाप्रसाद खुद आफै राष्ट्रपति बन्न चाहन्थे, माधव नेपाल आफै राष्ट्रपति बन्न चाहन्थे, तर दुइटै बन्न नसक्ने अवस्था कसले सिर्जना गर्यो?
मधेस आन्दोलनकै then हो त्यो।
मधेसी जनअधिकार फोरम, तत्कालीन मधेसी जनअधिकार फोरमले गर्यो। र कङ्ग्रेसले डाक्टर रामवरणलाई, त्यसपछि एमाले रामप्रीत पासवानलाई दियो टिकट, त्यसपछि उम्मेदवारी, अनि त्यसपछि मलाई लाग्छ माओवादीले रामराजा प्रसाद सिंहलाई। तर त्यसपछि उनीहरूको जब बहुमत आयो त खोइ त मधेसी, कोही त दलित न एमाले उठाए, दुई दुईचोटि आफ्नै जातका आफ्नै समुदायका विद्या भण्डारीलाई दुईचोटि राष्ट्रपति बनाए। अहिले आएर महामहिम रामचन्द्र पौडेल हुनुहुन्छ। काङ्ग्रेसले कुलबहादुर गुरुङलाई उठाए हार्ने बेला, जित्ने बेला रामचन्द्र पौडेललाई उठाए, हार्ने बेला एमाले रामप्रीत पासवानलाई उठाए, एउटा मधेसी दलितलाई चाहिने प्रयोग गरे। अहिले चाहिने दुई दुईचोटि विद्या भण्डारी हुनुपर्ने किन थियो? डाक्टर रामवरणपछि त कमसेकम एमाले त विद्या भण्डारीको ठाउँमा त रामपीडितजीलाई बनाउनु पर्थ्यो नि त, त जित्ने बेला त उसले बनाएन। हो, एउटा। अर्को तपाईँले दलितको कुरा, त्यसमा पनि हामी काम गरेका छौँ।
उत्पीडनमै छ हैन?
एकदम।
यो उत्पीडनमा पर्नु भनेको मधेस आन्दोलन असफल हो
होइन, त्यो हामीले
दलित अझै दलनमै पर्नु हैन, विभेदमै पर्नु हैन, शोषित हुनु हैन, माथिल्लो जातबाट हुनु भनेको त तपाईहरूले जेका लागि गर्नुभएको थियो त्यो त देखिएन व्यवहारमा।
पहिले त के थियो भने, म सन्दीपजीलाई के भन्नु भने, पहिले त हाम्रो थियो सङ्घीयता ल्याउन, त्यसपछि यो देशमा मधेसीको पहिचान खडा गर्न, नागरिकता नप्राप्त गरेका त्यस्ता दलित मुसहर समुदायका मान्छे जसले एउटा वृद्ध भत्ता पाउँदैन थियो त्यो नागरिकता सबैलाई दिलाउन, त्यसपछि तपाईँको के भन्छ जागिरमा चाहिने आरक्षण त्यहाँ पनि उहाँहरूले पाइरहनु भएको छ। र हाम्रो सरकार बनिसकेपछि, हाम्रो नेतृत्वमा मधेस प्रदेशको सरकार बनिसकेपछि तपाईँको दलित सशक्तिकरण चाहिने ऐन ल्याएर यहाँ चाहिने दलित सशक्तिकरणको लागि समिति पनि बन्यो, तपाईँको त्यो काम पनि गर्यो, तर स्रोत साधनको अभावमा त्यो पनि धेरै भइरहेको छैन। तर जब यहाँ बेटी बचाऊ बेटी पढाउको कुरा थियो, सबै दलितलाई पनि त्यतिकै देख्यो, अरूलाई पनि त्यो कार्यक्रम लागू भयो। त्यस्तै तपाईँको यो छोरी बिमा कार्यक्रम आयो, त्यो पनि सबैलाई आयो। र म तपाईँसँग के सहमत छु भने हाम्रो मधेसको समुदाय मात्र होइन, यो भारतीय उपमहाद्वीप नै यहाँ चाहिने धेरै जाँगिएको भनेको कास्ट सिस्टम छ सोसाइटी हाम्रो। त्यसमा दुई किसिमले काम गर्ने अवस्था छ। एउटा सामाजिक स्तरमा कि दलितको जुन छुवाछुतको कुरा छ त्यो कुराहरूलाई कसरी उन्मूलन गर्ने, अर्को उसलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद गरेर मूल प्रवाहीकरण कसरी गर्ने हो, त्यसको आर्थिक सामाजिक पक्षहरू छन्। त्यसमा पनि राज्यले खास हाम्रो नेतृत्वमा रहेको सरकारले, मैले तपाईँलाई अघि निवेदन गरेँ कि हामीले दलित सशक्तिकरण, मुस्लिमको मदरसा बोर्डको कुरा पनि हामीले ल्यायो, ऐन ल्याएकै हो। यहाँ चाहिँ तपाईँको महिलालाई तपाईँ भन्नुहुन्छ न्याय दिनेको लागि, किनभने हामी भन्छौँ यहाँ अहिले पनि तपाईँ भन्नुहुन्छ दलित महिला र मुस्लिमको अवस्था करिब करिब उस्तै छ मधेसमा। मधेसी महिलाहरू कति जागिरमा छन्, यो त आरक्षण भएर केही भए, तर राज्यमा
त्यो आरक्षण महिला कोटा जुन छ त्यसमा खस आर्य महिलाको प्रतिनिधित्व अधिकांश छ, 88% छ।
बढी भयो एकदम।
त्यो क्लस्टर नहुँदा त्यसमा, त्यो क्लस्टर नगर्दा त्यसमा महिला कोटा, त्यो महिला, मधेसी महिला, दलित महिला हैन, थारू महिला, मुस्लिम महिला त्यो त्यसको उपभोग गर्न सकिराखेको छैन।
क्लस्टरिङ नगर्दाखेरि ठिक छ। तपाईँले रेज गरेको क्वेसन एकदम सही हो। म के निवेदन गर्न चाहेँ तपाईँले भने, यो राज्यले कहाँ महिलालाई अवसर दिन कोसिस गरेको हो त? यो त मधेस आन्दोलन भयो पो संविधानमा चाहिँ महिलाको आरक्षण भयो र त्यो महिलाको नाममा एउटै समुदायले त्यो सबै खाने भनेर गरेकै हो
सबै महिलालाई एउटै डालोमा राख्दा चाहिँ मधेसी महिला, थारू महिला, मुस्लिम महिला त्यसको उपभोग गर्न पाएका छैनन्,
एकदम। तर त्यो गलत हो। त्यसलाई वैज्ञानिक तरिकाले हाम्रो नेतृत्व रहेको सरकारले यहाँको जुन निजामती ऐन बनेको छ, त म तपाईँलाई भन्छु, अब विधायिकाको ऐन त केन्द्रले बनाइदिएको छ, त्यो हामीले बनाउने अहिलेको अवस्था छैन। तर त्यो हामीले अटोनोमस पायो, स्वायत्तता पायो भने हाम्रो चाहिँ नै यहाँको नीति निर्माण गर्न सक्ने अवस्था हुन्छ। यो त अहिले विकासे अड्डा जस्तो एउटा प्रदेश बनाएको छ, क्वासी फेडरल भन्छ नि, सबै स्वायत्तता दिएको छैन, अधिकार दिएको छैन भन्नु न, बलजफ्ती गरिरहेको छ।
स्वायत्तता दिएको छैन।
अब पुलिसको कुरा गर्नु न, संविधानको छैटौँ अनुसूचीमा भनेकै छ ल एन्ड अर्डर भनेको प्रोभिन्सको मामला हो। तर त्यो बलजफ्ती, त्यो चकिया खानलाई, भन्सारमा भ्रष्टाचार गर्नलाई, चाहे त्यो देउवा होस्, चाहे त्यो ओली होस्, चाहे त्यो प्रचण्ड होस्, यो तिनटै एउटै ड्याङका मुला हुन्। किनभने यो तिनटैले मधेसमा झगडा लगाउने, मुद्दा दर्ता गराउने, के भन्छ भन्सार छली गरेर त्यसको पैसा अकुत सम्पत्ति कमाउने योमा लागेको छ। त्यसकारण जुन तपाईँले जुन भन्नुभयो, उसले त पाएको अधिकार पनि संविधानले एसोरेन्स गरेको अधिकार तपाईँ भन्नुहोस् त 5 वर्षमा पुलिस समायोजन गर्न ऐन बनिसकेको छ, के अप्ठ्यारो भइरहेछ? त्यो त गुन्डागर्दी गर्नलाई राखेको हो, शासित बनाएर राख्नको लागि राखेको हो, स्रोत साधन लुटेर विदेशमा जम्मा गर्नको लागि राखेको हो नि त यिनीहरूले। चाहे त्यो प्रचण्ड पनि त्यही हो, देउवा पनि त्यही हो र ओली पनि त्यही हो। हाम्रो लागि कुरा गर्नु एउटा हो, तर काठमाडौँको समग्रमा सत्ता जुन जातीय सत्ता छ, नस्लीय सत्ता छ, त्यसको व्यवहार यस्तो छ। अब महिलाको कुरा गर्नु, हामीले त यहाँ के गरेका छौँ भने त्यही कुरालाई ऐन बनाउँदाखेरि हाम्रो नेतृत्वको माननीय लालबाबु नेतृत्वको सरकारमा जुन मधेसमा चाहिँ निजामती ऐन बन्यो, त्यसको लागि के गरेको छ भने महिलाको आरक्षण अलगबाट छैन। दलितको यदि 13% छ भने त्यो 13%मा आधा महिला दलित आधा पुरुष दलित भइगयो। त्यसपछि खसको 4% छ भने खसको पनि 2% महिलाको लागि, 2% त्यसभित्रको दलित के भन्छ पुरुषको लागि।
50-50।
त्यस्तै मधेसी जुन क्लस्टर छ त्यसमा 50-50 गरिदिएको छ, महिलाको अलगबाट यहाँ आरक्षण गरेको छ। त्यो त जानेर गरिरहेछ र त्यो जानेर यस कारण गरिरहेछ कि जसरी पनि शासन सत्ता रजगज गरिराख्ने, यहाँको स्रोत साधन लुट्ने, यहाँ बाहिर लगेर युरोप अमेरिकामा लगेर थन्क्याउने, आफ्नो बालबच्चा त्यता राख्ने, यहाँको सबैको त्यही छ। यो तपाईँ हेर्नुहोस्, दाउरा सुरुवाल टोपी लगाएर जे अपराध गरे पनि क्षम्य छ यहाँ। त्यस्तो प्रधानमन्त्रीहरू भए, त्यस्ता मन्त्रीहरू भए यहाँ। अब के गर्ने त्यसको लागि?
दलित सशक्तिकरण ऐन ल्याउनु भएको छ प्रदेश सरकारले, तर मधेस प्रदेशको डेटा हेर्दा मधेस प्रदेशको जनसङ्ख्याको, दलित जनसङ्ख्याको 90% मधेसी दलित कृषि भूमिहीन छन्।
ठिक छ,
90% मधेसी दलित कृषि भूमिहीन छन्। 46% पूर्ण भूमिहीन छन् मधेसी दलित। 43% मधेसी दलित त्यस्तो छ जसले वर्षभरि दुई छाक खाना पाउँदैन।
ठिक छ,
दलित सशक्तिकरण ल्याउनु भयो, तर व्यवहारमा यस्तो छ।
ठिक छ। तपाईँले राम्रो कुरा उठाउनुभयो। तपाईँ भन्नुहोस्, अहिले नै हेर्नु न, तत्कालमा भूमि आयोग बनाउँछ, त्यो सबै भ्रष्टहरू पाल्ने, देशको भूमि लुटेर कार्यकर्तालाई दिने, अनि 5 वर्षपछि त्यही बेचेर चुनाव लड्ने। अहिलेको चाहिँ कोही होस्, मैले भने नि अहिलेको प्रधानमन्त्री होस् या बितेका प्रधानमन्त्री होस्, यिनीहरूले चाहिँ जस्तो तपाईँ रविकै कुरा गर्नु न, एकातिर चाहिँ नि सहकारीको ऊ आफू गृहमन्त्री हुन पाउने तर उसमाथि क्वेसन उठ्न नपाउने, क्वेसन उठ्यो अदालतमा गएर बहस गर्ने, वकिललाई ठोक्ने, यस्तो छ यिनीहरू। यिनीहरू एकदम चरम जातिवादी नस्लीय चिन्तन भएका।
भनेपछि दलित समुदाय कहिले माथि उठ्ने?
सुन्नु म भन्नु,
जुन समस्या भोगिराखेको छ भूमिको, आवासको, यी समस्याको समाधान कहिले हुने?
तपाईँलाई थाहा छ नि, मैले भने भूमि राज्य प्रोभिन्सभित्र पर्छ, भूमि वितरण गर्ने प्रोभिन्सभित्र पर्छ। यो भूमि आयोग कसले बनाउँछ? सङ्घले बनाउँछ। अहिले नै तपाईँको भयो 71 जना चाहिँ त्यो लुटेराहरूलाई चाहिँ नियुक्ति गरेको छ भूमि आयोगको नाममा। तपाईँ भन्नुहोस्, यो 1900 भूमि आयोग हो, अहिलेसम्म पनि भूमिहीनले जमिन पाएन। तपाईँले त त्यति बुझिरहनु भएको छ। यहाँ मोहियानी लगाएर द्वैत स्वामित्व कायम गरेर महेन्द्रले मधेसको भूमि चाहिने उब्जाउ भूमिलाई द्वैत स्वामित्व गरेर त्यसलाई उब्जिनबाट रोक्यो। त्यहाँ हदबन्दीमा आएका हजारौँ लाखौँ बिघा जमिनमा कतिवटा दलितलाई दिए त? अहिले पनि भूमि हाम्रोभन्दा बाहिर छ। हाम्रो भित्र परेका कुराहरू के भन्छ, दलित सशक्तिकरणको लागि उसको चेतना अभिवृद्धि गर्ने होइन, त्यसको लागि हामीले चाहिने हाम्रो नेतृत्वको सरकारमा चाहिने सबै जिल्लामा एक एकवटा वकिल नियुक्त गरेका थिए जनतालाई सहयोग गर्नको लागि, जसलाई पैसा छैन केही छैन उसको पैरवी गरिदिनको लागि सबै जिल्ला अदालतको सबै जिल्लामा एक एकजना गरेका थिए। किनभने अहिलेको न्याय महँगो छ, त्यो हाम्रो न्यायालयले पनि सोच्नुपर्छ।
अब मलाई बताउनुहोस्, जनता समाजवादी पार्टी नेपालको मधेस प्रदेशको प्रदेश सभापति हुनुहुन्छ।
ठिक छ,
प्रदेश सभाको हैसियतले भनौँ, जनता समाजवादी पार्टी नेपालले अहिले पनि विभिन्न समुदाय उत्पीडनमा छन्।
छन्,
मधेसी जनता वर्षौंदेखि विभेद भोग्दै आएका छन्। यो उन्मूलन भएको छैन, एनपिएलले त्यो देखाएको छ।
ठिक छ,
भूमिहीनको समस्या खेपिराखेको छ दलित समुदाय, मधेसी जनताले
दलित छ, मुस्लिम पनि छ, महिला पनि छ।
लगायत अन्य समस्याका समाधानका निम्ति जनता समाजवादी पार्टी नेपालले आउने दिनमा हैन के के काम गर्छन्, के के योजना छ जनता समाजवादी पार्टी नेपालको?
हेर्नु, अवश्य जनता समाजवादी पार्टीको दायित्वभित्र पर्छ। महान मधेस जनविद्रोहको नेतृत्व गरेको कारणले, जनताले विश्वास गरेको कारणले यो मधेसको उत्थान, मधेसमा बसोबास गर्ने चाहे ती दलित हुन्, महिला हुन्, मुस्लिम हुन्, थारू हुन्, पिछडा वर्ग हुन्,
अहिले पनि मधेसी जनताको राष्ट्रियतामाथि प्रश्न उठाइन्छ, दोस्रो दर्जाको रूपमा लिन्छ। यो प्रवृत्ति कहिलेसम्म? यसका लागि जनता समाजवादी पार्टी नेपालको योजना के?
होइन,
के के गर्छन् काम भावी दिनमा?
एउटा त के हो भने जबसम्म तपाईँ आर्थिक रूपले सम्पन्न भइसक्नुहुन्न राज्यको हरेक निकायमा जस्तो किन यिनीहरू बढी हल्ला गर्छन् भने उनीहरूलाई थाहा छ नेपालमा आइजिपी अहिलेसम्म पनि मधेसी भएको छैन, यो पुलिस त मेरो पारिवारिक पुलिस हो भन्छ। त्यस्तै उनीहरूलाई थाहा छ यो सेना त मेरो जातीय सेना हो, किनभने कोही आइजी कोही प्रधान सेनापति मधेसी भएछ छैन, कोही आदिवासी जनजाति महिला मुस्लिम भएछ, थारू भएछ छैन। त राज्य सञ्चालन हुने भनेको उसको कोष र उसको बन्दुकले हो र यो दुइटैमा एक समुदायको कब्जा छ। यो कुरा सही हो, यो त भन्छ तितो यथार्थ हो। र त्यो कारण त्यो अन्त गर्नको लागि हामी सबैलाई गोलबन्द गरेर दुईटा तरिकाले जान्छौँ, एउटा सरकारबाट, एउटा सडकबाट। सरकारबाट जसरी हामीलाई अवसर मिल्यो, मैले हेरेको छु वीरगन्जमा तपाईँको विश्वविद्यालयको लागि ठुलो सङ्घर्ष भयो, तर त्यहाँ मधेस विश्वविद्यालय बन्नको लागि मधेस सरकार आउनु पर्यो, यो देशमा रिभोल्युसन हुनु पर्यो। आज कृषि विश्वविद्यालय बनाएर यो, किनभने यो कृषि के भन्छ भने प्रधान प्रदेश हो, सबै कृषि भूमि छन्, त्यसैले कृषि विश्वविद्यालय बनाइएको छ। यहाँको बच्चाहरूले यहीँ तपाईँको राम्रो अन्तर्राष्ट्रिय स्तरको चाहिने लको शिक्षा ग्रहण गरोस्, प्रशासनको शिक्षा ग्रहण गरोस्। यहाँ चाहिने एमबिबिएस पढ्ने अवस्था सुरु भएको छ। यो तपाईँको स्वास्थ्य विज्ञान, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको छ, रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिएको चार चारवटा। यो भनेको हामीले भगीरथ प्रयास नै गरेको, किनभने हामीसँग एक त स्रोतको कमी छ, अधिकार चाहिने केन्द्रबाट त्यो बजेट चाहिने विनियोजन गर्दाखेरि एकदम विभेदकारी ढङ्गले गर्छ। सुर्खेतको जनता ठुलो, नेपालगञ्जको जनता सानो। सुर्खेतको जनता एउटाको उसमा 1 लाख पर्छ भने त्यहाँको बजेट भने नेपालगञ्जमा 250-300 रुपियाँ परिरहेछ। त्यो जुन प्रवृत्ति छ यो नेपालमा, त्यसलाई परास्त गर्नको लागि हामी अहिले पनि सदनमा छौँ। रचनात्मक सहयोग गरेर हुन्छ या सरकारमा नेतृत्व गइसकेपछि जुन तपाईँले भन्नुभयो, उल्ल्याउनु भयो, हामीभित्र रहेका जुन विभेदको कुराहरू छन् त्यसलाई निर्मूल गर्न, जुन आर्थिक असमानताको कुरा छ, आर्थिक या भूमि वितरणको असमानताको कुरा छ, पक्कै पनि म तपाईँहरूसँग सहमत के छु भने अरू केही कुरा नगरे पनि प्रदेश सरकारले लगत तयार त गर्न सक्छ कि यति दलित छन्, यति चाहिने भूमिहीन छन्, यति महिला छ, यति भूमिहीन छ, यति मुस्लिम छ, यति भूमिहीन छ, यति जनजातिहरू आदिवासी छन्, पिछडा वर्ग छन्, यति भूमिहीन छन्। यो लगत त कमसेकम तयार गरेर त्यसलाई चाहिने हामी चाहिने प्लिड गऱ्यौँ भने सङ्घ सरकारसँग, हुन त आशा तिनीहरूसँग छैन, किनभने लुटेरैहरूको जमात छ तिनीहरू। 1900 हो यो, 1900 हो यो भूमि आयोग, के भयो त? किन हुन्छ? तपाईँले हेर्नु पद्मा अर्याल र यो ओलीको त्यो टी एस्टेटको माध्यमबाट कहिले जग्गा खाने, त्यो विष्णु पौडेलको हेर्नुहोस् त्यो निर्मला निवासको तरिकाबाट खाने, त्यो अहिले आएर अब यिनीहरूको त घुस काण्डै छ ठुल्ठुलो, चाहे त्यो देउबा होस् कि देउबा पत्नीमाथि कुरा उठेकै छ, तपाईँको त्यसको गृहमन्त्रीहरूमाथि उठेकै छ, यो सहकारीवालामा हेरिहाल्नुभयो रविको कुरा। त्यसैले यिनीहरूलाई एउटा लाइसेन्स जुन छ त्यसलाई कमसेकम हाम्रो सुन्नु न, त्यसको लागि हामीले यहाँ एक नम्बरमा लगत तयार गर्ने, अनि त्यसको लागि आफ्नो राज्यबाट हुन सक्ने, प्रदेशबाट हुन सक्ने यथोचित चाहिने उपायहरू गर्नुपर्ने, छैन भने केन्द्रलाई गर्नको लागि पैरवी गर्ने, सङ्घर्ष गर्ने एउटा छ।
समस्या छ हैन?
अर्को तपाईँले भन्नुभयो सिर्फ जमिनले इम्पावरमेन्ट हुने परिवेश हुँदैन। सबभन्दा पहिले एउटा पढे लेखेको मान्छे छ, उसको शिक्षाको लागि चाहिने अलगबाट अझ पनि रेडिकल तरिकाले गएर चाहिने शिक्षाको विकास उहाँहरूको गर्नुपर्ने अवस्था हुन्छ। जुन सीमान्तकृत समुदायहरू छन्, दलित त्यसमा पर्छन्, अवश्य मुस्लिम पनि पर्छन्, त्यसमा महिलाहरू पनि पर्छन्, यहाँको आदिवासी जनजातिहरू पनि पर्छन्, पिछडा वर्ग पनि पर्छन्। तपाईँले त्यो त्यही निकाल्नुभयो, यदि पिछडा वर्गको निकाल्नुभयो धेरैसँग जमिन छैन, त्यो पनि हुन्छ। त्यस्तै तपाईँको महिलामा जानुभयो भने त जग्गाको स्वामित्व धेरै कम छ। अब जबसम्म स्वामित्व छैन र शिक्षा छैन, उहाँहरूलाई दुइटै चाहियो सशक्तिकरणको लागि। एउटा चाहिने आर्थिक न्याय उनीहरूसँग हुनु पर्यो, होइन? पुनः भूमिको जुन वितरण छ, जुन अहिले पनि हदबन्दीमा रहेका जग्गाहरू छन्, जो नेपाल सरकारले कौडीको भाउमा आफ्नो चहेताहरूलाई दिइरहेछ, त्यो जुन मधेसको भूमि छ जङ्गल काटेर बाहिरबाट ल्याएर मान्छे बसाउँछ, तर यहाँको दलितहरूलाई खोइ त एउटा दलित बस्ती बनाइदिएको छैन। तर तिनीहरूलाई पुनर्वितरण गर्नुपर्छ भन्ने सोचका साथ हामीले आउँदा दिनमा त्यसमा पनि जान्छौँ।
अब मलाई बताउनुहोस् कि अहिलेको समयमा अहिले आएर मधेस केन्द्रित दल जति छ ती सबै एकजुट हुनुपर्छ, एकता हुनुपर्छ हैन, मधेसी जनताको हक हितका निम्ति हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ जुन किसिमले बहस अहिले चलेको छ त्यो कतिको आवश्यक हो?
यो
किनकि पहिला पनि एकता भएकै हो हैन, तर विभिन्न कारणवश फुट्यो टुट्यो र अहिले फेरि पुनः जोडिनुपर्छ मधेसी जनताका हक हितका निम्ति, सीमान्तकृत समुदायका हक हितका निम्ति हामी एक ढिका भएर एकता भएर अगाडि जानुपर्छ, अगाडि आउनुपर्छ भनेर बहस चलेको छ।
ठिक हो।
यो आवश्यक छ कि छैन? के कारणले आवश्यक छ? यो किन यो एकाएक एकताको बहस सुरु भयो मधेस केन्द्रित दलको?
त्यो समय सन्दर्भिक त जहिले पनि एकता भनेको कुरा राम्रो कुरा हो। त्यो जहिले पनि यसले एउटा युनिटीलाई इन्फोर्स गर्ने हो भने त्यसले राम्रै कुरा ल्याउँछ, नल्याउने कुरा होइन। यसमा हाम्रो पार्टी सकारात्मक पनि छ, हाम्रो नेतृत्व माननीय उपेन्द्र यादव पनि सकारात्मक हुनुहुन्छ। तर दुई तिनवटा कुरा हुन्छ जुन अघि तपाईँले राख्नुभयो कि पहिले पनि त एकीकरण भएको हो, मोर्चाबन्दी भएकै हो, तर त्यो हो त त्यो के हो भने दुई तिनवटा हो।
भएकै हो, एकता भएकै हो, तर विभिन्न कारणले गर्दा फुट्यो टुट्यो
एउटा त अस्तित्वको सङ्कट जब आउँछ मान्छे एक ठाउँमा उभिन्छ, आफ्नो बिचको केही ग्रिभान्सेसहरूलाई थाती राखेर
भनेपछि मधेसीको अस्तित्वको माथि प्रश्न उठिएको हो
हो नि त। एक हिसाबले मधेसी मात्र होइन, सानो दल सबैमाथि प्रश्न उठेको हो नि। यो अहिलेको सरकारले जुन अहिलेको सरकार बनेको छ 7 बुँदे सहमतिमा जुन एउटा चाहिँ
भनेपछि अस्तित्व मधेस केन्द्रित दलको अस्तित्व जोगाउनका लागि एकता हुँदैछ।
किन गर्दैछ त, किन गर्दैछ त, त्यो पनि एउटा होला। अर्को के हो भने त्यसमा मैले भने नि कि मैले के निवेदन गर्न चाहेँ भने कुनै बेला एकता गर्ने अनि तोडेको पनि त यिनीहरू पात्र हुन् नि।
विभिन्न कारणले फुट्यो टुट्यो।
अब अहिले कुरा आउँछ अशोक राईको कुरा, त अशोक राईले त पार्टी तोडेर गयो त उसले के एकता बन गर्छ? म कुरा गर्छु। अब त्यो हृदय त्रिपाठीले पार्टी तोडेर जानुभएछ,
लोसपाभित्र राजेन्द्र महतो निस्कियो।
राजेन्द्र महतो लोसपै तोडेर जानुभएछ। कस्तो हुन्छ भने एकता हुनु राम्रो कुरा हो।
टुटफुट के कारणले हुन्छ र फेरि आएर एकता गर्नु, एक ठाउँमा उभिनु,
हेर्नुहोस्, एकता आफैमा राम्रो कुरा हो। म अहिले पनि भने त भन्छ हम हो जाए एक तो हो सकते खुर्सीदे मोमिन वरना बिखरे हुए तारों से क्या बात है। एकता हुनु राम्रो कुरा हो। तुलसीदासले पनि रामायणमा लेख्नु भएछ, जहाँ सम्मति वहाँ सम्पत्ति नाना, जहाँ कुमति वहाँ विपद विधानवाला कुरा छ। जहाँ कुमति हुन्छ त्यहाँ चाहिने सर के भन्छ भने भिक्टिमाइज हुन्छ त्यो समुदाय। एकता हुनु राम्रो हो। तर यो एकता हुनको लागि म अहिले पनि भन्छु, हृदयजीले एकता गर्न त सबैतिर जानुभयो मोर्चा बनाउनलाई, तर उहाँ सङ्गठन गर्न कति दिन निक्लिनु भएछ? कि म गल्ती भन्दैछु भने भन्नुहोस्। लोसपाका साथीहरूले उहाँको पार्टी तोडिएको छ तैपनि उहाँले एक सङ्गठन गर्न कति दिन जानुभएको छ? अहिले पनि त्यो अशोक राईजीको पार्टीले सङ्गठन गर्न, गोलबन्द गर्न जनतामा कति दिन जानुभएको छ? जानुभएको छैन। उहाँहरूको एउटा त अब के हो भने मैले पहिले पनि भने एकता भनेको राम्रो कुरा हो, हाम्रो नेतृत्व र पार्टी त्यसमा सकारात्मक पनि छ। तर एकता गरेर तपाईँ काम गर्नुहोस्, म बसेर मालिक बन्छु, किन? किन? सुरुजको चुनाव चिन्हमा चाहिँ हृदयजीले चुनाव लड्नु भएको छैन? सुरुज छापको चुनाव चिन्हमा त लडेकै हुन् त उनले। अहिले आएर उहाँलाई एकता याद आउन थाल्यो। जुन बेला उहाँले राजपा तोडेर जानुभयो, चाहे राजेन्द्रजी राजपाबाट तोडेर जानुभयो, राजपा 6 पार्टी मिलेर थियो, त्यसलाई त राम्रो गर्नु पर्थ्यो नि। न त्यहाँ महेन्द्रजी छन् अहिले, त्यही राजपाको कुरा गरौँ, न हृदयजी छन् उहाँ, न चाहिँ तपाईँको के भन्छ राजेन्द्र महतोजी छन् त्यहाँ, छन् त।
छैनन्। यो कुराहरू जुन छ, तर गम्भीर तरिकाले यो थ्रेसहोल्डको मारले मात्र होइन कि सहीमा जुन तपाईँले क्वेसन उठाउनुभयो सही कुरा हो। मधेसको अधिकार प्राप्तिको लागि तमाम दबे कुचलेका, तमाम विभेदमा पारिएका, चाहे ती दलित हुन्, मधेसभित्रमा दलितको अवस्था कसरी उकासिन्छ, महिलाको अवस्था कसरी उकासिन्छ, यहाँ थारूहरूको अवस्था कसरी उकासिन्छ, मुस्लिमहरूको अवस्था कसरी उकासिन्छ, पिछडा वर्गको अवस्था कसरी उकासिन्छ, त्यो कुरामा हामी चाहिँ नि कार्यगत एकता गर्ने, मोर्चा गर्ने, पार्टी एकीकरण गर्ने, विचार मिल्यो भने पार्टी एकीकरण गर्ने, विचार मुद्दा मिल्यो भने मोर्चा बनाएर लड्ने, सङ्घर्ष गर्ने, त्यो त छँदैछ, त्यसको त विकल्प छँदै छैन, त्यसमा हामी सकारात्मक छौँ। तर त्यो सँगसँगै जनतालाई गोलबन्द गर्ने काम पनि गर्नु पर्यो। काठमाडौँमा यो पार्टी कार्यालय त्यो पार्टी कार्यालय धाएर होइन, मधेसको भूमिमा मधेसी जनताको बिचमा गएर राज्यबाट भएका विभेदहरूको लाई उजागर गरेर मधेसभित्रै रहेका जुन भन्नुभयो दलितभित्र रहेको जुन दलित महिला मुस्लिममा रहेको असमानताहरूलाई चाहिँ नै मुखरित गरेर त्यो जनतालाई सङ्गठित गरेर खासमा महान मधेस जनविद्रोहबाट आएका मुद्दाहरूलाई स्थापित गर्दै यो देशलाई, नेपाल राष्ट्रलाई, नेपाल देशलाई नै समृद्ध बनाउने अवस्थातिर लानको लागि, मधेस र देशमा राजनीतिक स्थिरता कायम गर्नको लागि, मधेस र देशमा चाहिने द्रुत आर्थिक विकास गर्नको लागि, देशमा भइरहेको मधेसीप्रतिको या आदिवासी जनजाति महिला मुस्लिमप्रतिको थारूप्रतिको विभेदहरूलाई चाहिँ अन्त गर्नको लागि यदि मोर्चाबन्दी हुन्छ मुद्दा मिलेर भने हाम्रो पार्टी तयार छौँ।
भनेपछि मधेसी जनताले, सीमान्तकृत समुदायले हैन, मुस्लिम जनताले, थारू जनताले जुन किसिमको समस्या भोगिराखेको छ, उत्पीडनमा परेको छ, विभेदमा परेको छ, त्यसबाट माथि उठ्नका लागि र विभेदलाई अन्त्य गर्नका निम्ति मधेस केन्द्रित दलले एकता गर्न लागेको हो।
मैले पहिले पनि भने यो एकता गर्न लागेको एकताको कुरै आएको छैन। मोर्चाबन्दी मैले भने विचार मिल्दैन भने अब मानौँ न हामीहरू समाजवादी पार्टी छौँ, अब कोही पुँजीवादी छ भने उसँग त कसरी चाहिने पार्टी एकीकरण हुन्छ? हुँदैन। कोही चाहिने दक्षिणपन्थी होला, छ नि दक्षिणपन्थीहरू पनि छन्, कोही सेन्टरमा छ, कोही सेन्टर टु लेफ्ट छ, कोही सेन्टर टु राइट छ, होइन? या अब यहाँ त मान्छे लेफ्ट राइट भन्यो भने कम्युनिस्ट भन्न थाल्छ, त्यो होइन। यो खास गरेर फ्रेन्च रिभोल्युसनमा भएको कुरा हो यो सेन्टर टु राइट लेफ्ट भनेर। त्यो भनेको कुरा के हो भने दुई तिनवटा कुराले भ्याउँछ, जस्तो कि आर्थिक सामाजिक कार्यक्रम पार्टीको के छ, होइन? यो कुराले चाहिने विचार मिल्यो भने पार्टी एकीकरण गर्ने र मुद्दा मिल्नेहरूसँग मोर्चाबन्दी गर्ने। यदि मुद्दा मात्र जस्तो कि मधेसको सवाल छ, मधेस प्रदेश को अब भनौँ न 10+1 को कुरा छ, मधेसीहरूको समूहगत आर्मीमा प्रवेशको कुराहरू छन्, हामीले थुप्रै प्राप्त गरेका छौँ। तपाईँले जुन भन्नुभयो नागरिकताको समस्या अलमोस्ट समाधान भएको छ। मधेसी भनेर उसले अब आफ्नो मनबाट जति हेला गरे पनि संविधानमा मधेस र मधेसीको थुप्रै ठाउँमा आफ्नो एउटा स्वाभिमानको कुराहरू आएको छ। स्वायत्त मधेस प्रदेश स्थापना भएको छ, सानो भए पनि बेइमानी गरे पनि यिनीहरू एउटा समावेशीको कुरा सुरु भएछ। आज मधेसको महिला गएर हुम्लामा जागिर गर्दैछ नि, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। नत्र भने मधेसको महिला हुम्ला जुम्ला गएर त्यो कालीकोट जाजरकोट त्यो के भन्छ सङ्खुवासभा गएर त जागिर गर्ने अवस्था थिएन। आज कर्णालीको साथीहरू पनि आएर मधेसमा जागिर गरिरहनु भएको छ। त्यो पनि एउटा यो महान मधेस जनविद्रोहपछिको उपलब्धिहरू छन्। र यसमा जुन तपाईँले भन्नुभयो, निश्चित पनि हामी एक ठाउँमा आएर यदि आफ्नो मुद्दाको लागि सङ्घर्ष गऱ्यौँ भने त्यसको विकल्प पनि छैन। यो कुरा पनि सही हो, यो पनि सही हो। एक ठाउँमा आउनुको विकल्प छैन। त्यो एनपिएलले पनि देखायो, हिजोको अदालतको घटनाले पनि देखायो, यो काङ्ग्रेस कम्युनिस्ट हो
विभिन्न समयमा भइरहेको मधेसी जनताप्रति हैन दुर्व्यवहारले देखाउँछ।
एकदम। अब त्यसमा व्यक्तिगत आकाङ्क्षाहरूलाई चाहिँ नै अलिकति कुण्ठित गर्न सक्यो, त्यसलाई नियन्त्रण गर्न सक्यो भने यो फरेभरको लागि पनि हुन्छ, अगाडि पनि बढ्छ। त्यसैले हाम्रो पार्टीको स्पष्ट धारणा छ, हाम्रो पार्टीको र हाम्रो पार्टी नेता माननीय उपेन्द्र यादवको विचार मिल्नेसँग चाहिने पार्टी एकीकरण गर्ने हो, मुद्दा मिल्नेसँग चाहिने मोर्चा बनाएर सङ्घर्ष गर्ने हो र जनतालाई अधिकार सम्पन्न बनाउनको लागि, चाहे त्यो मधेसी हुन्, चाहे त्यो दलित हुन्, चाहे त्यो पिछडा वर्ग हुन्, आदिवासी जनजाति हुन्, चाहे महिला हुन्, चाहे अपाङ्ग हुन्, अपाङ्गता भएका नागरिक हुन्, सबै सीमान्तकृत समुदायको लागि, डिप्राइभ कम्युनिटीको लागि चाहिने गोलबन्द भएर सङ्घर्ष गरेर चाहिने उनीहरूलाई देशको मूल प्रवाहीकरणमा ल्याउने र यो नेपाललाई चाहिने दुनियाँमा एउटा समृद्ध मुलुक, जो सामाजिक न्यायसहितको समृद्ध, फेरि समृद्ध भनेको 10 जना चाहिने ठुलो धनी अनि बाँकी जुन तपाईँले भन्नुभयो भूमिहीन हुने चाहिने उपचार गराउन नसक्ने होइन, सामाजिक आर्थिक सामाजिक न्यायसहितको समाजवाद स्थापना हुने गरी चाहिने हामीले चाहिने एकीकरण वा मोर्चाबन्दी गरेर सङ्घर्ष गरेर जुन सीमान्तकृत समुदायका जनसमुदायहरू छन् तिनीहरूको अधिकारको लागि सङ्घर्ष गर्नको विकल्प छैन, त्यसमा त हामी सहमत छौँ।
मोर्चाबन्दी गर्ने। हुन्छ, हस्, हामीले समय दिनुभयो त्यसको लागि हजुरलाई हृदयदेखि धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँ जनकपुर आएको बेलामा तपाईँ आफ्नो लोकप्रिय माध्यमबाट मेरो र जनता समाजवादी पार्टी नेपालको विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।